हेलो हाई दर्शक नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। के मुष्टमा के छ तपाईँहरूको हालखबर सन्चै आरामै हुनुहुन्छ होला पक्कै पनि भन्न चाहन्छु। अबको आउने फागुन 21 गते आउन लागेको चुनावमा कसलाई भोट हाल्नुहुन्छ तपाईँ? केपी शर्मा ओली, शेरबहादुर देउपा, प्रचण्ड, रवि, घन्टीमा हान्नुहुन्छ कि राजसभामा हान्नुहुन्छ? होइन, त्यो तपाईँहरूको कुरा रह्यो, कसमा हान्नुहुन्छ, कसलाई छान्नुहुन्छ, कसलाई के गर्नुहुन्छ। आफ्नो मत अधिकार भनेको चाहिँ आफ्नो हो। त्यही भएर सोची बुझी होइन, बुझेर भोट गर्नु होला। होइन, अहिलेदेखि नै भन्दैछु, किनकि नराम्रो मान्छे चुन्नाले यो हालत भयो देशको, होइन। त्यही भएर सही व्यक्ति चुन्नु होला र मलाई लाग्छ आफ्नो डिसिजन आफै गर्नु होला। पैसामा नबिक्नु होला, चामलमा नबिक्नु होला, रक्सीमा नबिक्नु होला, होइन, बाइकको तेलमा नबिक्नु होला। आफ्नो मत आफ्नो खेर नजाने तरिकाले चाहिँ भोट गर्नु होला पनि भन्न चाहन्छु। त्यही भएर साथीहरू, सबैभन्दा म त स्वतन्त्र उम्मेदवारलाई भोट हाल्ने, होइन, त्यही भएर म त स्वतन्त्र उम्मेदवारलाई भोट हाल्ने, कुनै पार्टीगतमा चाहिँ भोट हाल्दिनँ। किन भन्दाखेरि पार्टीको ग्रुप हुन्छ, ग्रुपले गर्दा किनकि देश बन्दैन। म मानौँ पार्टीको मान्छे भएँ एउटा, मैले अगाडिको कुरा सुन्नु पर्यो, मैले फलो गर्नुपर्ने हुन्छ। त्यही भएर पार्टीगत हिसाबले कहिले पनि भोट नहाल्नु होला। म यो आग्रह गर्न चाहन्छु सबैलाई, कृपया तपाईँहरूको विचार कस्तो छ के छ, तपाईँहरू आफ्नो धारणा होला, तर मेरो हिसाबमा पार्टीगत भोट नहाल्नुहोस्। मैले किन भनिरहेको छु भन्दाखेरि पार्टीले नै यो हालत बनाएको छ। किन भन्दा यो पार्टीले गर्दा यो हालत भएको छ हाम्रो देश। नेताहरूले खत्तम बनाए देशलाई, सिद्धे रिद्धे। त्यही भएर सही व्यक्ति चुन्नुहोस्। यस्ता प्रचण्ड सचण्ड गोली मार्नुहोस्, काम छैन यस्ताहरू बुढाहरू खाडाहरू। त्यही भएर राम्रो नेता चुन्नुहोस्। यो माओवादी भन्ने पार्टीलाई त जिरोबाटै हटाउनुपर्छ, काम छैन। किन भन्दाखेरि देश खोक्रो बनाउने भनेकै यो माओवादी पार्टी हो। त्यसपछिको भनेको एमाले, काङ्ग्रेस, यो पनि काम छैन पार्टीहरूको। किन भन्दाखेरि आफ्नो पेटलाई ठुलो मात्र बनाउन सक्यो, देशलाई ठुलो बनाउन सकेन। त्यही भएर सही ठाउँ भोट गर्नु होला। सबैले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट, आफ्नो जिज्ञासा के छ राख्नु होला, सपोर्ट गर्नु होला। थोरै हामी यो फागुन 21 गतेभित्रमा मित्रसम्म हामी चाहिँ यही प्रचार गर्नेछौँ। हस्, धन्यवाद। Thank you so much सबैजनालाई धन्यवाद।